प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ प्युठानले सञ्चालन गरेको तरकारी जोन अन्तर्गत मलरानी गाउँपालिका 3 र 5 नम्बर ओडामा 100वटा टनेल निर्माण गरिएको छ। 3 नम्बर ओडाको खाइनडाँडा र 5 नम्बर ओडाको सरङकोटमा तरकारी खेतीका लागि टनेल निर्माण गरिएको हो। निर्माण गरिएको टनेलमा किसानले बेर्ना लगाउन थालेका छन्। बेमौसमी तरकारी तथा टमाटर उत्पादन गर्ने उद्देश्यले टनेल खेती गर्न लागि हो। टनेलसँगै पानी सङ्कलन गर्न पोखरी समेत निर्माण गरिएको छ। टनेल निर्माण भएपछि किसानहरू हौसिएका छन्। तरकारी खेतीका लागि मलरानी गाउँपालिकाले बिउ, विषादी लगायतमा सहयोग गरेको छ।
हामीले गर्न सक्ने जति उहाँहरूले सबै सहयोग गर्नुभएको छ, सबै, नत्र यति त व्यक्तिगत रूपमा सम्भव थिएन। र अर्को कुरा उहाँहरूको धेरै सहयोग छ कि आर्थिक सहयोग छ। त्यसले गर्दा हाम्रो यो दुइटै भन्नुहोस् न अफिसबाट पालिका जोन यहाँहरूले कहीँ त्यस्ता समस्या पऱ्यो भने रोगहरू होइन, त्यस्ता किराहरू त्यो नियन्त्रण गर्नु पऱ्यो भने प्राविधिकहरू सरहरू आउनुहुन्छ र उहाँहरूको सल्लाह अनुसार हामीले काम गर्छौँ र यसरी हामी चाहिँ सफल भएको छौँ।
टनेल निर्माण भएको ठाउँको जिल्ला स्तरीय अन्तर समन्वय समितिको अनुगमन टोलीले आइतबार अनुगमन समेत गरेको छ। जिल्ला समन्वय समिति प्युठानका प्रमुख धरमबहादुर जीसीको नेतृत्वमा रहेको टोलीले स्थलगत रूपमा किसानसँग भेट गरेर छलफल तथा अनुगमन गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ प्युठानका प्रमुख चुमान सिंह गिरीले टमाटर उत्पादनलाई नै लक्षित गरी काम गर्न लागि बताउनुभयो।
गरिसकेपछि, सहजीकरण गरिसकेपछि कमसेकम यो ठाउँलाई व्यावसायिक हिसाबले तरकारीको पकेट एरियाको रूपमा विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो वर्षदेखि सुरुवात गरेका छौँ। हामी अहिले यही गाउँमा यहाँहरूले देख्नु भएको छ, हामी यही गाउँमा अहिले करिब 100वटा भन्दा बढी टनेलहरू निर्माण गरेका छौँ र जसको मुख्य उद्देश्य भनेको मौसमी र बेमौसमी तरकारीको उत्पादन गर्ने र त्यसमा पनि मुख्य फोकस चाहिँ हामी टमाटरलाई फोकस गरिराखेका छौँ। हामी यो वर्ष सुरुवाती चरणमा मुख्य गरी टमाटरलाई फोकस गरेर प्युठान जिल्लामा जति पनि अहिले बाहिरबाट आइराखेको टमाटर छ त्यसलाई प्रतिस्थापन गर्ने र हाम्रो उत्पादनले हाम्रो मार्केटलाई पुर्याउने र बढी भएको उत्पादन चाहिँ बाहिर सप्लाई गर्ने उद्देश्यका साथ हामी अहिले उत्पादन गरिराखेका छौँ।